गाइज यहाँ चाहिँ माछा मात्रै होइन कछुवा पनि रहेछ है, कछुवा। Hey guys, welcome back to my channel. फेरि पनि स्वागत छ आजको अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ मैले यो स्कुटरबाट भ्लग स्टार्ट गरेँ। मेरो बाइक चाहिँ उता दाइले लानु भएको थियो, अनि म त बाइक लिन जाँदैछु, स्कुटर त्यहाँ छोडिदिएर बाइक लिएर जानुपर्ने हुन्छ है। अनि सेटअप कस्तो भइरहेछ थाहा छैन है, स्कुटरमा अलिक तल माथि कस्तो हुन्छ होइन। मैले सधैँ हाइपर भ्यूमा खिचिरहेको हुन्थेँ, अनि अहिले चाहिँ सुपर भ्यूमा खिचिरहेको छु क्या। त्यो हाइपरमा मोबाइलमा हेर्दाखेरि त्यो खासै अलिकति जुम आउट, धेरै जुम आउट देखिने क्या। ऊ पर परको माथि यो घरको छत छत देखिन्थ्यो होइन, रुखा टुप्पा टुप्पा देखिन्थ्यो। अनि ठुलो स्क्रिनमा हेर्न चाहिँ मजा आउँछ हाइपरबाट खिचेको होइन। अनि सबैले त अब कसैले टिभीबाट त हेर्नुहुन्न नि त भ्लग, अनि मोबाइलबाटै हेर्नलाई चाहिँ हाइपरबाट खिचेको अलिकति मजा नआउँदो रहेछ क्या। अनि त्यही भएर आज मैले सुपर भ्यूबाट खिचिरहेको छु। अनि सुपरबाट खिच्दा अब वाइडबाट खिच्दा चाहिँ कहिले भुइँ मात्रै खिचिरहेको हुन्थ्यो, यो क्यामेरा सेटअप मिलाउनै झ्याउ हुन्छ क्या, बल्ल मिलाइराखेको हुन्छ एकचोटि, अनि फेरि बिग्रियो भने मिलाउन झ्याउ हुन्छ क्या। अनि त्यही आज चाहिँ हामी कहाँ जाने भनेर तपाईँहरूलाई थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। नेपालको पहिलो जलविद्युत आयोजना कि के थियो अरे त्यो, अनि त्यहीँसम्म जान भनेर हिँडेको। अनि उताबाट उदेन दाई आउनुहुन्छ, उदेन ब्लग भक्तपुरबाट। अघि नै 11 बजे जाने भन्ने कुरो भएको थियो, तर अहिले 12 बज्न लागिसक्यो। घरबाट निस्किँदै अब म बाइक लिएर अनि फेरि जाँदाखेरि एकछिन टाइम लाग्ला होइन, त्यति टाढा त होइन। चट्ट मेरो बाइक लिइसकेँ, अब म निस्किएँ होइन। एकदम गर्मी छ आजभोलि, घाम त्यति नदेखिए पनि हप्याक्कै गर्मी छ कि। तर हिजो अस्ति पनि त्यस्तै थियो है, घाम लाग्दा झन् त्यस्तै हुन्छ, घाम नलाग्दा नि गर्मी हुन्छ क्या, यो राफिलो छ नि त। अनि त्यही हो। दक्षिणकाली नगर प्रहरी फर्पिङ काठमाडौँ रे, हामी जाने पनि त्यहीँ हो है। फर्पिङकै छेउछाउ जान्छौँ, तर दक्षिणकाली मन्दिरमा चाहिँ होइन है। त्यो गाडी कता गएर हो यता चाहिँ थाहा भएन। ए भिटु लिएर आउनु भए, भिटु लिएर आउनु भए। ल फाइनल्ली गाइज है, मैले उदेन दाईलाई नै भेटिसकेँ। अब हामी चट्ट फर्पिङतिरको यात्रा सुरु भइसक्यो होइन। घाम छ क्या, यो 12 बजेको घाम पुरै पोलेर सिधाइसक्यो क्या। ढाडमा ब्याग बोकेको छप्याक्कै भयो क्या ब्याग चाहिँ। त्यो ड्याममा पनि जान्छौँ, त्यहाँबाट झोलुङ्गे पुल पनि नजिकै छ, अनि झोलुङ्गे पुल पनि जान्छौँ। त्यहाँबाट चाहिँ शेषनारायण, पहिला शेषनारायण जान्छौँ है। शेषनारायण चाहिँ बाटैमा पर्छ अरे दाइले भन्नुभयो। अनि मैले चाहिँ जे होस् बाटोमा देखेन त देखेँ होला, मैले त्यहाँ पुग्न चाहिँ पुगेँ होइन मन्दिरमा। अनि मन्दिरको दर्शन गरेर चट्ट हामी जान्छौँ है त। के कस्तो हुन्छ भिडियो। अहिले चाहिँ हामी रिसेन्टली यो कोटेश्वरको आकाशे पुल मुनि छौँ। यहाँनिर अगाडि पिलिक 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 हानिरहेछ क्या क्यामेराले, त्यही भएर बिस्तारै जानुपर्ने हुन्छ यो स्पिड चाहिँ। गाई यो चाहिँ एकान्त कुना चोक होइन। अब हामी चाहिँ यताबाट नयाँ बाटो जान्छौँ, किनकि उता यहाँबाट सिधै निस्किन्छ क्या, चोबार निस्किन्छ क्या यहाँबाट सिधै। एकान्त कुना चोकबाट चाहिँ लेफ्ट लाग्यो भने सिधै चोबार निस्किन्छ, यो मेडिसिटी हस्पिटल हुँदै, किनकि उता बल्खु पुगिरहनु पर्दैन क्या होइन, बल्खुबाट त्यो चोबारको बाटो हिँडिरहनु पर्दैन क्या, त्यही भएर यहीँबाट छिरेको। एउटा बल्खु पुगिन्जेल त यता मन्जुश्री पार्क निस्किन्छ क्या। अस्ति मैले पार्कको माथिबाट गएको थिएँ नि त, उता चम्पादेवी जाँदा चाहिँ त्यो माथिको बाटो गएको थिएँ भने उयो तलको बाटोबाट सट्ट जानुपर्ने हुन्छ है। अब नक्कु पुल तरेँ म यहाँबाट। बाटो त अक्खा बनाएको छ यहाँ धेरै पछि आउँदा त। पहिला चाहिँ पिच थिएन क्या, यहीँबाट कस्तो धुलो उठ्थ्यो है, अहिले त मजाले पिच गरेको छ क्या। अब म चाहिँ यहाँबाट राइट लाग्नुपर्ने हुन्छ है। यो चाहिँ मेडिसिटी हस्पिटल जाने बाटो। उदेन दाइलाई कुरौँ होइन, फेरि म मात्र एक्लै कुदे जस्तो हुन्छ नि त। फेरि बुढाले फोन गरेँ, त्यो चम्पादेवीको डाँडा त्यहीँ छ होइन, तर कस्तो धुम्म देखिरहेको क्या हो। हामी चाहिँ यो मन्जुश्री पार्कको तल आइपुग्यौँ, किनकि उता चोबारबाट आउँदाखेरि उता माथिबाट आउनु पर्थ्यो भने यता मेडिसिटीबाट आउँदा चाहिँ एकान्त कुनाबाट छिरेर आउँदा चाहिँ यता तलै आइपुगिन्छ। यहीँ छ पार्क होइन। अब हामीले पुल तर्नुपर्ने हुन्छ। पोहोरको बाढीमा त यहाँ खतरा देखेको थियो, भिडियोहरू देखाएको थियो होइन। काठमाडौँ निजगढ द्रुत मार्ग चाहिँ यहाँ निस्किने रहेछ है। त्यो मन्जुश्री पार्कभन्दा तलतिरको पुल हो, मन्जुश्री के भन्छ यसलाई, गल्छी कि के भन्छ होइन। मन्जुश्रीले चाहिँ यहाँबाट यो पहाड काटेर अनि काठमाडौँको पानी पास गरेको थियो अरे क्या। पहिला चाहिँ काठमाडौँ पुरै ताल थियो अरे, अनि यहाँबाट पास गरेर अनि बस्ती बसाएको भनेर के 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 त्यस्तै इतिहास पढ्न पाइन्छ होइन, तपाईँहरूले पनि पढ्नु भयो होला। अनि हामी बल्खुबाट आउँदा चाहिँ यहाँनिर निस्किन्थ्यो भने, बल्खुबाट आउँदा ट्याक्कै यहाँ निस्किन्थ्यो भने अहिले चाहिँ ठ्याक्कै यही चोक यहीँ भेट हुन्छ, यहाँबाट अब लेफ्ट लाग्नुपर्ने हुन्छ हामी। नागेश्वर महादेव रहेछन् है यहाँ माथि चाहिँ, यहाँ कताबाट, यहीँबाट होला सायद नागेश्वर महादेव मन्दिर, यहीँबाट जानुपर्ने रहेछ गाइज है। ऊ माथि भित्ताको टुप्पामा क्या ओढारमा माथि, अनि झन्डा पार्क पनि छ त्यहाँ छेउमा चाहिँ, यता पनि टाइम मिल्यो भने आउनुपर्ने हुन्छ है। हामी चाहिँ पहिला शेषनारायण जाने भनेर निस्क्यौँ। यो चाहिँ भन्ज्याङ भयो होइन, भन्ज्याङ आइपुग्यो चौवटा लाएर भन्ज्याङ। यहाँबाट अब हामी जाने लेफ्टतिर हो, तर पहिला चाहिँ शेषनारायण गएर दर्शन गरेर फर्किने भन्ने कुरो भइरहेछ। ए दाजु है बिस्तारै गर यार, यहीँबाट जाने हो दाइ? अँ यहीँबाट हो। ल फाइनली हामी चाहिँ शेषनारायण मन्दिर आइपुग्यो है। शेषनारायण मन्दिरै हो जस्तो लाग्यो मलाई चाहिँ। अब यहाँबाट हामी बाइक यतै राख्नुपर्ने हुन्छ जस्तो लाग्यो। कहाँ पार्किङ
मलाई त त्यो ओह्रालोबाट आयो भने के तर्सिन्छु कि म, होइन म कुदाउने भए पनि होइन, किन तर्सेँ भन्छ होइन, थोरै न त्यो ब्रेक लाग्छ भन्ने ग्यारेन्टी हुन्छ र होइन, कुदेर आइरहेको हुन्छ।
हो? ओह्रालोमा अलिकति ब्रेक हो।
तपाईँ लेस रहेछ।
कहाँबाट हो? यहीँबाट त होला नि, यहीँबाट त होला नि।
ए
कस्तो चिसो छ?
मुहानको पानी कति तातो हुन्छ त, मुहानको होला नि त।
ए माछा भएको ठाउँ यहीँ रहेछ नि त।
यहाँ
माछा हेर्नु त कति धेरै, कति धेरै माछा हो यहाँ। मन्दिर चाहिँ त्यहाँनिर छ हो है। हामी चाहिँ माछा भएको पोखरीमा छौँ।
शेषनारायण छ, तर बासुकी नाग चाहिँ प्यङ्गु नारायण कान्छा नारायण हो, बासुकी कुण्ड भन्छ यहाँलाई। अनि यहाँ चाहिँ किंवदन्ती कस्तो छ भने तपाईँको बागमतीको पानी ल्याएर चाहिँ पूजा गर्नुपर्ने हुन्थ्यो अरे, अनि पुजारी जानु सक्नु भएन। अनि त्यसपछि
लगाइ हामी चाहिँ अब यो शेषनारायणमा टक्क घुमिरहेको छौँ होइन। त्यहाँनिर हामीले देख्यौँ माछै माछा भएको पोखरी। अनि चट्ट लाएर अब फेरि यता पनि रहेछ पोखरी त, के के हो यहाँ, धेरै राम्रो राम्रो ठाउँ रहेछ। हेलमेट चाहिँ यहाँ राख्नुपर्ने भयो एकचोटि, ज्या भयो नि त। यहाँ त पोखरी खतरा देखिन्छ होला नि त होइन।
मोबाइल
मोबाइल यहाँ
यहाँको सिनेमेटिक सर्टहरूलाई पुरा हल्लिएर भुर्र
हान्नु हान्नु चट्ट दामी ठाउँ रहेछ यहाँ। ड्रोन लिएर आइज भन्नु न। चाहिँ यो काठमाडौँको जम्मा चार नारायण मध्येको एउटा अर्को नारायण शेष नारायणमा आइपुगेका छौँ। हामी बिसौँको नारायण पनि गयौँ, चाङ्गु नारायण पनि गयौँ, भिडियो पनि छ नभए चेक गर्नु होला। अनि आज चाहिँ हामी यो शेष नारायणमा आएको छौँ, यहाँ दक्षिण कालीको। अब एउटा बाँकी चङ्कु नारायण भयो होइन, चङ्कु नारायण पनि जानुपर्ने हुन्छ। अनि यो पुरै यो भिरको टुप्पामा चाहिँ भगवान्को मन्दिर रहेछ यहाँनिर। चट्ट यस्तो माथि के को डल्ला झऱ्यो यो मन्दिर चाहिँ यहीँ छ होइन। चट्ट लाएर आएर दर्शन गर्न सक्नुहुन्छ। चार नारायण मध्येको कान्छो नारायण मानिन्छ अरे बिसौँको के अरे यो शेष नारायण चाहिँ। यतापट्टि पनि मन्दिर के हो यो पहाडकै भित्तामा के हो यो? यहाँ चाहिँ ध्यान गर्ने ठाउँ रहेछ क्यार जस्तो लाग्यो है। यो चाहिँ राजा रानीको फोटो पनि रहेछ क्या, रानीको फोटो चाहिँ पुरै पल परिसकेर छ है। अनि यता राजाको फोटो चाहिँ यता छ है त।
अझै रहेछ क्या, मैले चाहिँ दुर्लभै मानिरहेको थिएँ, तर यहाँ अझै रहेछ क्या फोटा चाहिँ, कसले राख्नु भएको थाहा भएन। चट्ट अब हामी जानुपर्ने हुन्छ है त। अनि त्यहाँ तल माछा भएको पोखरी देखिहाल्नुभयो होइन। यो चाहिँ फर्पिङको पहिलो गुम्बा हो क्या अरे, यहाँनिर फर्पिङको पहिलो गुम्बा, त्यहाँ माछा भएको पोखरी, त्यहाँ बाइक राखेर आउन सक्नुहुन्छ होइन। यता दक्षिणकाली जाने बाटो चट्टै हो गाई चाहिँ, दामी छ ल। यस्तो पहरामा भगवान्को बास हुन्छ है त। अब चाहिँ हामी टक्क जानुपर्ने हुन्छ तलको फर्पिङ हाइड्रो पावरमा। त्यो चाहिँ नेपालको पहिलो हाइड्रो पावर हो अरे। अनि त्यहाँबाट पहिलोचोटि विद्युत उत्पादन गरेर राणाको पालामा अनि काठमाडौँलाई बत्ती बालेको थियो अरे भन्ने कुरो सुनेको थिएँ मैले। अब हेर्न जान्छु के कस्तो छ त्यहाँ पनि। गाइज यहाँ चाहिँ माछा मात्रै होइन, कछुवा पनि रहेछ है। ए कछुवा, ए कछुवा, त्यो अर्को चाहिँ मर्या हो कि के हो त्यो?
कहाँ मर्छ उनीहरू समय
हामी चाहिँ अब शेषनारायण पनि घुम्यौँ होइन। शेषनारायण घुमेर त्यो पुरानो हाइड्रो पावरतिर जाँदैछौँ। नेपालको पहिलो हाइड्रो पावर हो अरे, चन्द्र शमशेरले बनाएर अनि काठमाडौँमा चाहिँ पहिलोचोटि बत्ती बाल्नु भएको अरे क्या। त्यहाँको इतिहास सुन्दा चाहिँ अब के हो त्यहाँ पनि होला केही कुराहरू लेखेर राखेको, हेर्नुपर्ने हुन्छ। अनि चट्ट आज चाहिँ मौसम एकदम दामी छ क्या, चिल छ है। अनि कछुवाको जोडी पनि देखियो। मैले चाहिँ सिङ्गल कछुवा देखेको थिएँ, आज जोडी नै देख्न पाएँ क्या, क्या खुसी लाग्यो क्या। अनि माछाहरू एकदम राम्रो रहेछ शेषनारायणमा चाहिँ। अब घुम्न बाँकी चाहिँ इचङ्कु नारायण बाँकी भयो है। इचङ्कु नारायण चाहिँ यता हलचोकतिर कता छ अरे, त्यतातिर नि जानुपर्ने हुन्छ। हामी बिसङ्खु नारायण गयौँ, चाङ्गु नारायण गयौँ, शेषनारायण गयौँ होइन। अब इचङ्कु नारायण काठमाडौँमा भएका चारवटा नारायण मध्येका अब एउटा नारायण बाँकी भयो है। चट्ट के हो यार, यो पल्सर 160को त खतरा बोर्ड बनाएर राखेर छ नि त यस्तो टर्निङमा। अब हाइड्रो पावर र झोलुङ्गे पुल जान चाहिँ यहाँबाट जानुपर्ने हुन्छ है। यो भन्ज्याङ भयो, यो बाटो जानुपर्ने हुन्छ। अनि झोलुङ्गे पुल पनि आउँछ। तल तल गएर हामीलाई के यो बाटो चाहिँ म लास्ट टाइम आउँदाखेरि यस्तो ढलान गरेको थिएन है, अहिले चाहिँ ढलान गराएर छ। अनि झोलुङ्गे पुल जाने बाटो यता हो भने हाइड्रो पावर चाहिँ यता तलतिर हो। अनि पहिला झोलुङ्गे पुल जाने कुरो भयो है, झोलुङ्गे पुल यहीँ तल छ, यहीँबाट हिँड्दै जाने होइन। जब राखिन्छ वन वन्यजन्तुमा ध्यान, तब बन्छ हाम्रो समाज महान रेल। लगायत हामी चाहिँ यो झोलुङ्गे पुलमा आइरहेछौँ होइन। हावा चलिरहेछ, अब चाहिँ कस्तो आएको छ थाहा छैन। अनि आज चाहिँ सुनसान रहेछ झोलुङ्गे पुल, किनकि बिदाको दिन चाहिँ धेरै मान्छे हुनुहुन्छ अरे। आज चाहिँ बिदा दिन होइन नि त। अनि हामी चट्ट आएछौँ। अनि यतातिर यही हो है, ट्राइपोडबाट खिचेको कस्तो आइरहेछ हौ थाहा भएन मलाई चाहिँ। ड्रोन है हाम्रो ड्रोन, हाम्रो ड्रोन है यो। ल दौडिने
बाहिर के छ?
पारी केही छैन, उता पुगेर फर्किने हो। ए ल फर्पिङको झोलुङ्गे पुल,
पुलबाट यसो सटक कटाएर ल्याउनु।
तर
मलाई चाहिँ आइफोनको सर्ट चाहियो हेर्नु, सर्टको लागि
ड्रोन
काम लाग्यो सर। मलाई यहाँ आइफोनको सर्ट चाहियो एउटा। म फर्क यताबाट आउँछु हिँडेर। दामी रहेछ ल रहेछ ल।
गाइस देख्न सक्नुहुन्छ है, यो झोलुङ्गे पुलबाट चाहिँ दामी भ्यू देखिँदो रहेछ क्या यतातिर फर्पिङ बजार, यतातिर फर्पिङ बजार हो चट्ट माथितिर। अनि यतातिरबाट हामी आएको, यहाँबाट अब हाइड्रो पावर चाहिँ त्यहीँनिर छ, हाइड्रो पावरसम्म जाने भन्ने प्लान छ हाम्रो। यतातिर त्यो बिचमा पोखरी भएको अनि एउटा रुख छ है कतातिर हो, त्यहाँ जान्छौँ हामी। यहाँ तल चाहिँ चट्ट खोला छ है, यही हो, त्यहाँ यही बाटो चट्ट जानुपर्ने हुन्छ। काठमाडौँ देखिरहेछ, पानी पऱ्यो भने चाहिँ दामी हुन्थ्यो। अनि पुल चाहिँ यही हो होइन, धेरैजना आउनु भएको छ नौलो ठाउँ त होइन, हामी पनि आएको बेलामा यसो आइदिउँ भनेर हामी चाहिँ झोलुङ्गे पुल घुमेर फर्किन लाग्यो अब होइन। यो बाटो अस्ति चाहिँ पिच भएको थिएन, अझ मजाले ढलान गरेर छ अनि गाडी छिर्न दिएको छैन अरे। यहाँ चाहिँ बाइकहरू मात्रै आउन दिएर छ। अनि एकदम दामी छ कि आज घाम भएर चाहिँ खासै मान्छे पनि हुनुहुन्न, अनि त्यति राम्रो भाइब्स पनि आएन। त्यो पुलले जति पनि दिनुपर्ने भाइब्स हुन्छ नि त्यो चाहिँ भएन, तैपनि ठिकै छ। अब हामी चाहिँ चट्ट, ओहो कस्तो गहिरो बनाइदियो हो यो यार। पोखरी जाने बाटो चाहिँ खुल्ला रहेछ, पावर हाउस जाने बाटो चाहिँ बन्द रहेछ क्या। अब आज पावर हाउस गयो होला जस्तो लागेन मलाई चाहिँ, किनकि त्यहाँ डोजरले खनिरहेछ, डोजरले हामीलाई जान दिँदैन नि त, बाइक चाहिँ यहीँ राख्नुपर्ने हुन्छ। फर्पिङ हाइड्रो पावरको यो ड्याममा आएको छौँ होइन, अनि चट्ट यहीँ छ हो पोखरी चाहिँ। यहाँबाट चाहिँ विद्युत उत्पादन भएको थियो अरे, अनि हाइड्रो पावर जाने बाटो चाहिँ त्यहाँबाट खनिरहेको छ, हामी त्यहाँ जान पाउँदैनौँ किनकि बाटो बन्द छ। यहीँबाट हेरौँ यो डिलबाट के के छ सबै कुराहरू। अनि यो पोखरी हाम्रो मेन टार्गेट चाहिँ यही थियो होइन, सानो होला मजाले घुमाउँला भनेर आएको, तर त्यो चाहिँ भएन हामीले सोचे जस्तो। अनि डाँडै डाँडा हुँदै जान्छौँ हामी अब चट्ट लाएर। भिडियो के कस्तो लाग्यो होइन चट्ट हेरेर कमेन्ट गर्नु होला। अनि त्यही हो, एकदम राम्रो छ ठाउँ चाहिँ। यहाँ ग्रिनरी हुने बेलामा झन् दामी होला होइन, यो अलिक ग्रिनरी चाहिँ भएको छैन, यहाँ बस्नलाई यस्तो छ है ट्याक्क। हामी चाहिँ यो ड्यामबाट फर्केको किनकि तल हाइड्रो पावरमा जानलाई बाटो बन्द रहेछ। अनि हामी चाहिँ अब यतैबाट चट्ट माथि जानुपर्ने भयो, तल जान पाएन। अनि अब हामी गयौँ है काठमाडौँ। यहाँबाट अलिअलि ड्याममा एकछिन रमाइलो गऱ्यो, एकदम आनन्द रहेछ क्या बस्नलाई चाहिँ। अनि चट्ट रमाइलो भयो, चटपटे सटपटे पानी सानी खाएर अब चट्ट जानुपर्ने हुन्छ है। भिडियो के कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु होला। अनि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ यो फर्पिङ भन्ज्याङबाट अलिकति तल झरेपछि छ यो ड्याम चाहिँ, एकदम रमाइलो छ है। गर्लफ्रेन्ड हुनेहरूले कपालमा आउँदा पनि भयो, नहुनेहरूले सिङ्गल आउँदा पनि भयो होइन, साथीहरूसँग आउँदा पनि एकदम रमाइलो छ। आएर घुमेर चट्ट जानु होला। अनि भिडियो के कस्तो लाग्यो हेरेर चट्ट कमेन्ट गर्नु होला। अब फेरि अर्को नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ गाइज है। Thank you for watching.